ऊ हिजोदेखि त्यो बाटो नापिरहेको थियो, उहाँदेखि त्यहाँसम्म र त्यहाँदेखि उहाँसम्म। उसका आँखा एक टकले बाटोमा गाडिरहेका थिए र कतै कुनै एउटा खैरो वा सेतो वस्तु जे देखे पनि उसको मन ढक्क फुलिहाल्थ्यो, त्यही हो कि भनेर। र जब नजिक पुग्थ्यो वा त्यसलाई हातले टिप्थ्यो, त्यो चिज हुन्न थियो जसका लागि ऊ यति तल्लीन भएर खोजी गरिरहेको थियो। मैले मेरै घरको झ्यालबाट उसका यी सबै क्रियाकलापलाई देखिरहेको थिएँ र मनमा यो पनि सोचेको थिएँ कि उसको कुनै मूल्यवान सामान हराएको हुनुपर्छ र त ऊ त्यसको खोजीमा यति व्यस्त छ। एक मन त लाग्यो गएर उसको सामान खोज्नमा म पनि मद्दत गरिदिउँ। फेरि अर्को मनले भन्यो, थाहा छैन ऊ मानिस कस्तो खालको छ र के भनी टोपल्ने हो फेरि। तर पनि उसको जुन स्थितिमा मैले अड्कल काटिरहेको थिएँ त्यस स्थितिमा उसले जे भने पनि गएर मद्दत गरिदिने नै विचार गरेँ र त्यहाँ पुगेँ। ऊ सामान खोज्नमा नै ध्यान मग्न थियो। सोधेँ, तपाईँको के हरायो? तर उसले मेरो प्रश्न सुनेन वा सुनेर पनि जवाफ दिएन, थाहा भएन। फेरि दुई चार पाइला ऊ सँगसँगै हिँडेपछि भने, भन्नुहोस् न, तपाईँको के हरायो? म पनि खोज्नमा मद्दत गरिदिन्छु। भाग्य। उसले मतर्फ नहेरिकन नै जवाफ दियो। मैले कुरो बुझ्न सकिनँ र भने, के भन्नुभएको तपाईँले? मैले बुझ्न सकिनँ। हो, म मेरो भाग्य खोज्दैछु यो बाटोमा। उसले एकपटक मेरो अनुहारतिर हेरेर खिन्न हाँसो हाँस्यो। भाग्य यो बाटोमा? के भन्छ यो मानिस? पक्कै दिमाग खुस्कियो होला यसको। मैले मनमा नै यही सोचे पनि त्यस भावलाई दबाउँदै भने, कसरी तपाईँ यो बाटोमा आफ्नो भाग्य खोज्दै हुनुहुन्छ? कहाँ हुन्छ बाटोमा भाग्य? भाग्य त आफ्नो मेहनत र परिश्रममा पो हुन्छ। बाटोको छेउछाउतिर आँखा दौडाइरहेर नै उसले सुनायो, त्यो त मलाई पनि थाहा छ, तर अहिलेको अवस्थामा मेरो भाग्य निर्माण यही बाटोले गर्छ। सायद तपाईँ यो कुरा बुझ्न सक्नुहुन्न होला। हो, सकिनँ, मैले स्वीकृति जनाएँ। उसले अलि जोसिएर भन्यो, अन्यत्र भन्नुहुन्छ भने मैले मेरो भाग्यलाई कहाँ खोजिनँ? मेरो योग्यतामा खोजिनँ कि, मेरो परिश्रमप्रतिको आस्थामा खोजिनँ कि, मेरो इमान र कर्तव्य बोधमा खोजिनँ कि, कहाँ खोजिनँ? यही भाग्यको खोजीमा त मैले विगतका 3 दशक बिताएँ। उसले यति भनिसकेपछि म उसको भावनात्मक सामिप्यमा आए जस्तो लाग्यो र अरू कुरा सोध्न त्यति गाह्रो भएन। प्रष्ट जवाफको अपेक्षा राख्दै सोधेँ, अब मलाई प्रष्ट भन्नुहोस् त, यो बाटो र तपाईँको भाग्यसँग के सम्बन्ध छ? निकै ठुलो सम्बन्ध छ, उसले सुनायो। यही नै त बाटो हो जहाँ ती नेता बिहान बिहान टहल्न हिँड्छन्। यही एक्लासको बाटो भएर त मलाई मेरो भाग्य खोज्न सहज भयो, ताकि अरूको भन्दा अगाडि मैले मेरो भाग्य यहाँ पाऊँ। कुन नेता? मेरो सोधाइमा उसले नाम भनिदियो। मैले सही थापेँ। हो, त्यो त मैले पनि देखेको छु। धेरै समय भयो नेता यही एक्लासको बाटोमा बिहान बिहान स्वच्छ हावा लिन टहलिरहन्छन्। तर भेद अझै खुल्न सकेन। मैले यसपटक अलि जोड दिएर भने, भन्नुहोस् न त, यो बाटो, नेता र तपाईँको भाग्यसँग के सम्बन्ध छ? नेतालाई भेट्ने हो भने बिहान बिहान आएर यही बाटो कुर्नुपर्छ र पछि पछि लाग्नुपर्छ, होइन भने के को हो यो खोजाइ? यस बखत चाहिँ उसले अलि झर्केर भन्यो, भइगयो, कृपया अहिले तपाईँ जानुहोस् र मलाई मेरो भाग्यको खोजी गर्न दिनुहोस्। यदि मैले मेरो भाग्य फेला पारेँ भने म तपाईँलाई भन्न आफै आउनेछु। बरु मलाई तपाईँको नाम र ठेगाना भनेर जानुहोस् र मप्रति तपाईँको यस सद्भावनाप्रति धन्यवाद पनि लिनुहोस्। मैले उसलाई मनमा नै अर्धपागलको संज्ञा दिए तापनि उसको भेद जान्नका लागि मनको कौतूहललाई भने दबाउन सकिनँ। अनि उसले मलाई यी सबै रहस्य भन्न आउला भनी विश्वास नगर्दा नगर्दै पनि आफ्नो नाम भनिदिएँ र घर पनि त्यही बाटाका छेउमा भएकोले ठाउँ देखाइदिएँ। उसले एकपटक फेरि मलाई धन्यवाद दियो र त्यही बाटाका छेउछाउमा रुम्मली वरपर जताततै आफ्नो आँखाहरू बिछ्याउन थाल्यो। म आफ्नो बाटो लागेँ। घर पुगेपछि पनि मैले ऊबारे नसोचिरहन सकिनँ। मैले सोचिरहेँ, बाटो, नेता, भाग्य, कसरी सामञ्जस्य गरौँ म यी तीन कुराहरू? ओहो, निधारमा हात नराखी बस्न सकिनँ। त्यसै बखत रेडियोबाट अघिल्लै दिनदेखि दिइराखेको एउटा विज्ञापन फेरि पनि मेरो कानमा पर्न गयो। विज्ञापन यस्तो थियो: हराएको सूचना, खैरो बडीमा त सेतो टाउको भएको र एकातिर लिड र अर्कातिर निब भई दुवैतिरबाट लेख्न हुने विशेषता भएको मूल्यवान पार्कर कलम 1 देखि सम्मको बाटोमा हराएको छ। पाउनुहुने महानुभावले कृपया निम्न ठेगानामा बुझाइदिनु भएमा धन्यवादसहित उचित पुरस्कार दिने थिएँ। फोन नम्बर, ठेगाना, जुन फोन नम्बर र ठेगाना तिनै नेताको थियो र उनको कलम हराएको ठाउँको सिमाना पनि त्यही बाटो थियो जहाँ ऊ आफ्नो भाग्य खोजिरहेको थियो। यस विज्ञापनले ऊप्रतिको मेरो कौतूहल झन बढ्न थाल्यो, यस कारणले कि उसले त्यो बाटोमा आफ्नो भाग्य पाउन खोज्नुको मतलब त्यही कलम पाउनु त थिएन, र त्यो कलम पाएपछि पनि उसले आफ्नो भाग्य कसरी, कुन रूपमा प्राप्त गर्न सक्थ्यो? मेरा लागि झन रहस्यको विषय बन्यो। अनि त यही रहस्योद्घाटनका लागि पनि मैले उसलाई झ्यालबाट हेर्दै रहेँ, कतै देखिन्छ कि भनेर। तर त्यसपछि न ऊ देखियो न त मलाई उसको भाग्यबारे भन्न नै आयो। यसबाट यो कुरो प्रष्ट थियो कि उसले भाग्य पाउन सकेन र मलाई भन्न पनि आएन। धेरै दिन बिते। मैले उसको सम्झना प्राय हराइसकेको थिएँ, तर अकस्मात एक दिन कतै बाटोमा मैले उसलाई भेटेँ। भेट्नासाथ उसले मलाई नमस्कार गर्यो र भन्यो, माफ गर्नुहोला, म तपाईँ कहाँ आउन सकिनँ। त्यो त मैले यही ठानेको थिएँ कि तपाईँको भाग्य पाउन सक्नु भएन र म कहाँ आउनु भएन। मैले भने, तर तपाईँले बेठाउँमा आफ्नो भाग्य खोज्नुभयो, दुःख लाग्यो। होइन, तपाईँले गल्ती कुरो गर्नुभयो। उसले मेरो कुरो काट्यो। दुःख त मलाई यस कुरामा लाग्यो कि मैले ठिक ठाउँमा नै आफ्नो भाग्य खोज्न थालेँ, अर्थात् म अलि प्रष्टिनँ नि भन्ने मेरो वाक्यमा उसले यसरी प्रस्ट्यायो। मैले सोचेथेँ भाग्यको निर्माण आफ्नै व्यक्तिगत गुण र क्षमताले गर्दछ र विगतका दिनहरू पनि मेरो यही सोचाइले लम्बिँदै गए मात्रै, उपलब्धि भने केही हुन सकेन। तर अहिले आएर परिस्थिति र सत्यलाई मैले बुझ्न थालेको छु। भाग्य निर्माणमा मानिसको आफ्नो व्यक्तिगत गुण र क्षमता बाहेक अरू कुराले पनि भूमिका खेल्दछन् र यिनै कुरासँग सम्झौता गर्न म आज बाध्य भएको छु। तीमध्ये यो चिनजानको माध्यम पनि एउटा हो जसको लागि मैले उपर्युक्त मौका पाइरहेको थिइनँ र म त्यो मौका खोज्दै थिएँ आफ्नो इमान्दारी कामबाट नै। अफसोस छ तपाईँले त्यो मौका पाउनु भएन? होइन, त्यसमा पनि अफसोस छैन। उसले मेरो सहानुभूतिका शब्दलाई फेरि यसरी काट्यो। अफसोस त यस कुरामा छ कि मैले मौका पाएर पनि पाउन सकिनँ। कसरी? उसले यसरी उत्तर दियो, मैले कलम त्यसै बेला पाएँ जब तपाईँ मबाट छुट्टिनुभयो। त्यो तिनै नेताको त्यही कलम थियो जुन अरूको र अर्काको हुनै सक्दैन थियो। अनि त्यसपछि के भयो त? मैले एकदमै कौतूहलपूर्ण रूपमा सोधेँ। उसले भन्यो, जे हुनु थियो र भइआएको थियो त्यही भयो। म कल्पना र आशाका अनेक तारतम्यहरू बुन्दै तत्काल नेताको वासस्थान पुगेँ। पहिले त कोठाको बाहिरै उपस्थित उनको पिएले मलाई भित्र जानै दिएन, अरू मानिस छन् भनेर। तर मैले जब उसँग अनेक बिन्ती गर्दै अति जरुरी काम छ भनेर बताएँ, त्यसपछि मात्र भित्र जान दियो। तपाईँले कलम पाएको कुरा पिएलाई भन्नु भएन त? भनिन, नत्र त ऊ आफैले नेताबाट जस लिई मलाई बाहिरैबाट फर्काइदिन सक्थ्यो। तर म यो कुरा चाहँदैन थिएँ। म त राम्रो भाग्यको खोजीमा थिएँ कि नेतालाई मैले मेरै मुखबाट सुनाउँदा र आफ्नै हातले उनको हातमा कलम दिँदा उनी मसँग बढी खुसी होलान्। उसले यथार्थ कथा सुनायो। अनि के भयो त? मेरो उत्सुकता बढ्दै गयो। उसले भन्दै गयो, अनि म भित्र पसेँ, नेतालाई नमस्कार गरेँ र आफ्नो नाम र ठेगाना बताउँदै कलम पाएको कुरा सुनाएँ। नेता पनि खुसी भएका जस्ता देखिए। मसँग कलम मागे, हातमा लिए र धेरै बेर कलमलाई घुमाई घुमाई हेरिराखे। हजुरकै होइन त हजुर यो कलम? मैले खुसी प्रकट गर्दै सोधेँ।
नेताले ओठमा एउटा व्यङ्ग्य खालको मधुर हाँसो ल्याएर पहिले वरपरका ती आफ्ना मानिसहरूलाई हेरे अनि त्यसपछि बिस्तारै कोटको भित्री खल्तीबाट अर्को त्यही दुरुस्तको कलम निकाल्दै भने, तपाईँ ढिलो हुनुभयो, मैले मेरो कलम पाइसकेँ।